दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। कोरोना भाइरसको संक्रमण नियन्त्रणमा नआउँदासम्म पारिश्रमिक नलिने प्रधानमन्त्री ओलीको घोषणा। कोरोना रोकथाम नियन्त्रण तथा उपचार राहत कोषमा एक वर्षको तलब जम्मा गर्ने नारायण काजी श्रेष्ठको घोषणा। काठमाडौँको तरकारी बजार अव्यवस्थित, जोखिम बढ्दो। लकडाउन लागू गर्न असफल भएपछि टर्कीका गृहमन्त्रीद्वारा राजीनामा। र नयाँ वर्ष 2077 प्रारम्भ, विगतका अनुभव र कमजोरीबाट पाठ सिकेर काम गर्न वर्ष 2076 को प्रेरणा। दर्शकवृन्द, आज नयाँ वर्ष 2077 नयाँ वर्षका अवसरमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक मंगलमय शुभकामना। अब आजको बुलेटिन सुरु गरौँ। वर्ष 2076मा पाठ सिकेर यो वर्षमा उपलब्धिहरू हासिल गर्नुपर्छ। त्यसकारण हामीले 2076 सम्बन्धी एउटा रिपोर्ट तयार पारेका छौँ। हेरौँ यो पूरा रिपोर्ट।
2076 को विदाईसँगै नयाँ वर्ष 2077 प्रारम्भ भएको छ। विगतका अनुभव र कमजोरीबाट पाठ सिकेर काम गर्न वर्ष 2076ले एक प्रकारको प्रेरणा दिएको छ। आर्थिक समृद्धि, दिगो विकास र सुशासनलाई प्राथमिकतामा राखेको वर्तमान नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकारले वर्ष 2075लाई समृद्धिको आधार र वर्ष 2076 पछि विकासमा उपलब्धि आरम्भको वर्षका रूपमा व्याख्या गरेको थियो। आर्थिक वर्षको पहिलो 3 महिनाकै अवधिमा व्यापार घाटामा सुधार ल्याएको छ भने शोधनान्तर स्थितिमा अनुकूल हुँदै जाने अपेक्षा अर्थ मन्त्रालयले गरेको थियो। वित्तीय पहुँचमा सुधार भई 753 मध्ये 741 स्थानीय तहमा वाणिज्य बैङ्कको शाखा पुगिसकेका छन्। 23 वर्षको अन्तरालपछि चीनका राष्ट्रपति सी जिनपिङले नेपालको राजकीय भ्रमण गरेका छन्। नेपाल र भारतबीच गोरखपुरसम्मको अन्तर्देशीय प्रसारण लाइन विस्तारमा सहमति भएको छ भने भारतीय सहयोगमा मोतिहारीदेखि अम्लेखगञ्जसम्मको पेट्रोलियम पाइपलाइन निर्माण भई सञ्चालन सुरु भएको छ। समृद्धि नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गराउने गरी राष्ट्रिय योजना आयोगले तयार गरेको आगामी 15औं आवधिक योजनाको अवधारणा पत्र स्वीकृत भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सरकारले बुटिक विमानस्थल बनाएको छ भने सिंहदरबारलाई बुटिक शैलीमा सौन्दर्य थप्दैछ। हाल मुलुकमा 66% इन्टरनेटको सुविधा पुग्नु, भूकम्पपछिको पुनः निर्माणको काममा 85% उपलब्धि हासिल हुनु, सङ्घीय संसद भवन र प्रदेश प्रमुख मन्त्री मुख्यमन्त्रीहरूका लागि आवासगृह निर्माण सुरु हुनु, सामाजिक सुरक्षा कार्यक्रमको निरन्तरता हुनु, सरकारी जग्गाको अध्ययन भई जग्गामा अनियमितता गर्नेमाथि कारबाही सुरु हुनु यस वर्षको उपलब्धिहरू हुन्। प्रधानमन्त्री ओलीको दोस्रो पटकको मृगौला प्रत्यारोपण विषय पनि यस वर्षको एक महत्त्वपूर्ण घटना साबित भयो। त्यस्तै आफ्नै सचिवालयमा कार्यरत महिला कर्मचारीमाथि यौन दुर्व्यवहार आरोप लागेपछि प्रतिनिधि सभाले सभामुखमा कृष्णबहादुर महराले राजीनामा दिनु पर्यो। त्यस्तै तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटामाथि सुरक्षित मुद्रण प्रेस खरिदमा सौदाबाजी गरेको भन्ने टेप प्रकरण सार्वजनिक भएपछि राजीनामा दिन बाध्य भए। मुलुकका विभिन्न तहका गरिब 52वटा स्थानमा गत मङ्सिर 14 गते उपनिर्वाचन सम्पन्न भएको छ भने राष्ट्रिय सभामा रिक्त 18 पदमा निर्वाचन भएको छ। सत्तारूढ नेकपा भित्र पनि पार्टी एकताका बाँकी काम, मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र कार्यविभाजन आदि विषयमा विवाद भए। विगतमा फुटेर 3वटा बनेको राष्ट्रिय प्रजातन्त्र पार्टी भने यही वर्ष एक भयो। उपेन्द्र यादव नेतृत्वको समाजवादी फोरम र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति नेपाल पनि यही वर्ष एक भयो।
अब विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको प्रसङ्ग। लकडाउनलाई प्रभावकारी ढङ्गले लागू गर्न नसकेको भन्दै टर्कीका गृहमन्त्रीले राजीनामा दिएका छन्। प्रस्तुत छ कोरोना भाइरसको पछिल्लो अपडेटसहित तयार पारिएको यो रिपोर्ट। लकडाउन लागू गर्न असफल भएको भन्दै टर्कीका गृहमन्त्री सुलेमानी सोयलुले पदबाट राजीनामा दिएका छन्। 31 सहरमा लकडाउन घोषणा गरिए लगत्तै तनावग्रस्त स्थिति पैदा भएपछि उनले राजीनामा दिएका हुन्। गृहमन्त्री सुलेमानले आफूले यस्तो स्थितिको पूर्ण जिम्मेवारी लिँदै ट्विटरमा राजीनामा दिएको घोषणा गरेका हुन्।
मैले जनताको सुरक्षाका लागि निर्णय लिएको थिएँ, यो संक्रमण रोक्नका लागि थियो, सुलेमानीले ट्विटरमा लेखेका छन्। सरकारले लकडाउन घोषणा गरे पनि मानिसहरू आफ्नो घरबाट बाहिर निस्कन थालेपछि तनाव सृजना भएको थियो। त्यहाँका राष्ट्रपति अर्दोआनले भने उनको राजीनामा स्वीकार गरेका छैनन्। उनले पदबाट रही नियमित काम गर्न आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। टर्कीमा कोरोना भाइरसको संक्रमणबाट 1918 जनाको ज्यान गइसकेको छ भने 56,956 जना संक्रमित छन्। यसैबीच विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या यो समाचार तयार पार्दासम्म 1,14,000 नागेको छ। त्यस्तै 4,28,275 जना संक्रमित निको भएर घर फर्किएका छन् भने विश्वभर संक्रमितको संख्या 18,56,000 नागेको छ। कोरोना भाइरसको उद्गमस्थल चीनमा पनि आइतबार 108 जना नयाँ संक्रमित फेला परेका छन्। भाइरस नियन्त्रण उन्मुख चीनमा एकै दिन धेरै नै संक्रमित फेला परेपछि त्यहाँका अधिकारीहरू चिन्तित भएका छन्। चीनमा यो भाइरसबाट संक्रमितको संख्या 82,160 पुगेको छ भने मृतकको संख्या 3,341 पुगेको छ। कोरोना भाइरसले पछिल्लो समय युरोपलाई केन्द्र बनाइरहेको छ। अहिलेसम्म सबैभन्दा बढी अमेरिकामा 22,116 जनाको ज्यान गइसकेको छ भने संक्रमितको संख्या 5,60,000 नागेको छ। अमेरिका सहित Italy, Iran, Germany, France, Turkey, बेलायत, बेल्जियम लगायतका मुलुकहरूमा कोरोना भाइरस तीव्र रूपले फैलिरहेको छ। अब नेपालमा लागू गरिएको लकडाउनको प्रसंग। नेपालमा लकडाउन घोषणा गरे पनि प्रभावकारी रूपमा लागू भएको छैन। विशेष त तरकारी बजारमा हुने भिडभाडले लकडाउनलाई नै गिज्याइरहेको भान हुन्छ। हेरौँ यसै विषयमा तयार पारिएको यो सामग्री। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सञ्चालित अस्थायी तरकारी बजार व्यवस्थित बनाउन नसक्दा कोरोना संक्रमणको जोखिम बढेको छ। काठमाडौँ महानगरपालिकाले कालीमाटी बजारमा बाहिरबाट भित्रिएका सबै तरकारी स्टोर गर्ने र थोक व्यापारी मार्फत विभिन्न 11 स्थानमा तोकेको बिक्री केन्द्रमा लगेर बिक्रीको प्रबन्ध मिलाउने भनिएको थियो। तर सबै स्थानमा महानगरले तरकारी बिक्रीको प्रबन्ध मिलाउन सकेको छैन। भिडभाड नियन्त्रणका लागि महानगरले लिएको निर्णय राम्रो भए पनि तोकिएका अस्थायी बजार व्यवस्थापन फितलो देखिएपछि कोरोना संक्रमणको जोखिम बढेको हो। तरकारी व्यापारीले महानगरले तोकेको स्थानभन्दा बाहिर रोडमै बसेर तरकारी बिक्री गरिरहेका थिए। कालीमाटी तरकारी बजारबाट कलङ्की जाने रोडको ठाउँ ठाउँमा व्यापारीले अव्यवस्थित रूपमा तरकारी बेचिरहेका थिए। कलङ्की तरकारी बजार पुग्दा झुन्ड झुन्डमा मानिसहरूले तरकारी किनिरहेका थिए। सामाजिक दूरी कायम गर्ने विषयलाई पुरै नजरअन्दाज गरिएको थियो। विक्रेताले धमाधम तरकारी बेचिरहेका थिए भने उपभोक्ताले पनि भिडभाडमा नै बसेर तरकारी किनिरहेका थिए। तरकारी बजारभरि न त साबुन पानी कतै राखिएको थियो न त सेनिटाइजर। धेरैले मास्क समेत लगाएका थिएनन्। स्वयम्भू स्थित अर्को अस्थायी तरकारी बजारको अवस्था पनि उस्तै थियो। न त सामाजिक दूरी कायम गर्ने विषयलाई पालना गराइएको थियो न त अन्य सतर्कताका विषय नै सचेत गराइएको थियो। फोहोर थुपार्ने गरेको स्थान नजिकै तरकारी बिक्री वितरण भइरहेको थियो। जोखिम बढाएको कालीमाटी तरकारी बजार प्रवेशद्वारमा नै साबुन पानी र सेनिटाइजर राख्ने गरिन्थ्यो। तर कालीमाटीमा जोखिम बढ्यो भनेर महानगरले अन्यत्र सारेर सुरक्षित बनाएको भनिएको तरकारी बजारको अवस्था झनै नाजुक देखियो। अस्थायी तरकारी बजारको रूपमा रहेका कलङ्की चोक र स्वयम्भू चोकका तरकारी बजारमा उपभोक्ताको भिडभाड अस्वाभाविक बढेकाले कोरोना संक्रमणको जोखिम बढाएको हो। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिद्वारा सञ्चालित कालीमाटी तरकारी तथा फलफूल बजारमा उपभोक्ताको भिड लागेको भन्दै महानगरले वैकल्पिक तरकारी बजारको रूपमा खुल्ला मञ्च, तीनकुने, गौशाला, चक्रपथ, महाराजगञ्ज, बालाजु, बल्खु लगायत 11 स्थानमा तरकारी बिक्रीको व्यवस्था गर्ने निर्णय गरेको थियो। दर्शकबिन, सत्तारूढ नेकपाका प्रवक्ता तथा राष्ट्रिय सभाका सदस्य नारायण काजी श्रेष्ठले एक वर्षको तलब सुविधा नलिने घोषणा गरेका छन्। उनले सांसद विकास कोषको रकम समेत सरकारी राहत कोषमा जम्मा गर्न माग गरेका छन्। हेरौँ पूरा समाचार।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता एवं राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले एक वर्षको पारिश्रमिक नलिने घोषणा गरेका छन्। सोमबार सामाजिक सञ्जाल ट्विटर मार्फत उनले यस्तो घोषणा गरेका हुन्। राष्ट्रिय सभाबाट आफूले पाउने एक वर्षको पारिश्रमिक नलिने उनको भनाइ छ।
श्रेष्ठका अनुसार एक वर्षको पारिश्रमिक मध्ये 2 महिनाको कोरोना रोकथाम तथा नियन्त्रण कोषमा र बाँकी 10 महिनाको पारिश्रमिक विपन्न वर्ग केन्द्रित आर्थिक राहत प्याकेजमा जानेछ। उनले ट्विटरमा लेखेका छन्, हामी अहिले कोभिड-19 र उत्पन्न सङ्कटको सामना गरिरहेका छौँ। यस बेला एकताबद्ध भई आआफ्नो ठाउँबाट भूमिका खेल्नु जरुरी छ। यस स्थितिमा मैले राष्ट्रिय सभा सदस्यको एक वर्षको पारिश्रमिक मध्ये 2 महिनाको कोभिड-19 कोष र बाँकी विपन्न वर्ग केन्द्रित आर्थिक राहत प्याकेजका लागि दिने घोषणा गर्दछु। त्यस्तै प्रवक्ता श्रेष्ठले खर्च व्यवस्थापनबारे आएको प्रतिक्रियामाथि टिप्पणी गर्दै सांसद नहुँदा समेत आफ्नो खर्च चलेको र त्यसमा पार्टीले सहयोग गर्दै आएको उल्लेख गरेका छन्। निर्वाचनमा समेत कुनै कर्पोरेट हाउससँग चन्दा नलिएको उनको दावी छ। त्यस्तै गरी प्रवक्ता श्रेष्ठले सांसद विकास कोषको रकम कोरोना कोषमा राख्नुपर्ने माग गरेका छन्। श्रेष्ठले शनिबार ट्विट गर्दै सांसद विकास कोष आवश्यक नरहेको पनि उल्लेख गरेका छन्। उनले ट्विटरमा लेखेका छन्, मैले पहिलेदेखि भन्दै आएको छु, सांसद विकास कोष आवश्यक छैन मात्र होइन, अनुचित छ। अहिले कोरोना सङ्कटको सन्दर्भमा यसको खर्च नभएको रकम कोषमा राखौँ। श्रेष्ठले अबदेखि सांसद विकास कोषमा बजेट नराख्न पनि माग गरेका छन्। यो शीर्षकमा बजेट नराखौँ, यो सही छ, निर्णय गरिहालौँ, श्रेष्ठले ट्विटरमा भनेका छन्। त्यस्तै गरी प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षले निर्वाचन क्षेत्रका लागि खर्च हुन बाँकी बजेट अस्पतालका लागि खर्च गर्न सुझाव दिएका छन्। प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले कानुन मन्त्री शिवमाया तुम्बाहाम्फेसँग आइतबार गरेको छलफलमा त्यस्तो सुझाव दिएका हुन्। निर्वाचन क्षेत्रको खर्च हुन बाँकी बजेट सातै प्रदेशमा स्थापना हुन लागेको अस्पतालका लागि खर्च गर्न उनीहरूको सुझाव छ।
अब लागौं आजको टप 1 समाचारतर्फ। प्रधानमन्त्री ओलीले आफूले कोरोना भाइरस नियन्त्रण नहुँदासम्म तलब सुविधा नलिने समेत घोषणा गरेका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा कोरोना भाइरसको सङ्कट नसकिँदासम्म आफ्नो सम्पूर्ण पारिश्रमिक राहत कोषमा जम्मा गर्ने घोषणा गरेका छन्। नयाँ वर्ष 2077 सालको अवसरमा सोमबार एक भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले यस्तो घोषणा गरेका हुन्।
आवश्यक पर्दा हुनेको घाँस काटेर नहुनेलाई बचाउने त हाम्रो परम्परा पनि हो। मुलुकको कार्यकारी प्रमुखका हैसियतले कोरोना महामारी समाप्त नभएसम्म मैले आफ्नो पारिश्रमिक कोभिड-19 प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने निर्णय गरेको छु।
आवश्यक पर्दा हुनेको घाँस काटेर नहुनेलाई बचाउने हाम्रो परम्परा भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले कोरोना भाइरसको संक्रमणको महामारीका कारण नयाँ वर्षलाई कठिन परिस्थितिमा स्वागत गर्न बाध्य भएको बताएका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले आगामी वैशाख 3 गते लकडाउनको दोस्रो समयावधि पूरा हुने र यिनै 2 दिनको अवधिमा हुने प्रगतिको आधारमा कोरोना भाइरसको महामारी विरुद्धको सरकारको नीति कस्तो हुन्छ भन्ने निर्णय गर्ने बताए। उनले लकडाउनको अवधि थप्दा आउन सक्ने जस्तोसुकै प्रतिकूल अवस्थामा पनि आपूर्ति व्यवस्थालाई कमजोर हुन नदिने प्रतिबद्धता जनाएका छन्।
आगामी वैशाख 3 गते लकडाउनको दोस्रो समयावधि पुरा हुन्छ। आगामी 2 दिनको अवधिमा हुने प्रगतिको आधारमा कोरोना महामारी विरुद्धको हाम्रो नीति कस्तो हुने भन्ने सरकारले निर्णय गर्नेछ। ढुक्क हौँ, कस्तै प्रतिकूल अवस्थामा पनि आपूर्ति प्रणालीलाई कमजोर हुन दिने छैन।
उनले सरकारले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सम्पूर्ण काम गर्दै आएको बताए। अहिले विश्व नै यस भाइरससँग लडिरहेकाले स्वास्थ्य सामग्री जस्ता अत्यावश्यक वस्तुको आपूर्तिमा केही असहज भएको भन्दै अनिकालमा घरभित्रका भाँडाहरू बज्न थाल्ने भएकाले त्यसलाई रणाको मचिएको ठान्नु भुल हुने बताए। त्यस्तै गरी ओलीले आफ्नो सम्बोधनमा कोरोनाका कारण देशको उत्पादन र उत्पादन प्रणालीमा परेको असरलाई सरकारले आफू मातहतका निकायहरूबाट अध्ययन गरिरहेको र त्यसको निष्कर्ष आएपछि बजेट मार्फत सार्वजनिक गर्ने बताए।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।